शिव मन्दिर।
नमस्कार, म मिठाराम अधिकारी, बुढानीलकण्ठ नगरपालिका को सूर्य चिन्हको उम्मेदवार नेकपा एमालेबाट। मैले यहाँहरूसँग अहिले जुन कुरा राखिरहनु पर्दा यहाँ हामी करिब करिब अहिले 10वटा जति वडाहरूमा हाम्रो घर दैलो कार्यक्रम सुरु गऱ्यौँ। तर यहाँ जनताको आवश्यकता भने त्यस्तो ठुलो कुरो देखिएको छैन। यो जहिले पनि चुनाव आउँछ र जनताहरूको माग के हुन्छ भनेर भन्दाखेरि खालि भौतिक पूर्वाधारका कुराहरू उहाँहरूले निकालिरहनु भएको छ। भौतिक पूर्वाधारको कुरामा जस्तै खानेपानी, बाटो, मठ मन्दिर, पुल यस्ता कुराहरू निकाल्नु भएको छ। तर त्योभन्दा पनि जनताले शिक्षा र स्वास्थ्यलाई बढी मान्यता दिनुपर्ने हो। त्यो विषयमा जनताहरूले शिक्षा र स्वास्थ्यको कुराहरूलाई कम लिइरहनु भएको छ। त्यसैले गर्दाखेरि जुन अहिले बुढानीलकण्ठ नगरपालिका चाहिँ नि यो एउटा गर्व पनि छ हामीलाई। किन भन्दाखेरि विष्णु भगवानको नामले यो चर्चित छ। यहाँ धेरै भक्तजनहरू करिब करिब कार्तिक महिनामा यहाँ धेरै भक्तजनहरूले यहाँ यो बुढानीलकण्ठको दर्शन गर्नुहुन्छ र यो एउटा पर्यटकीय नगरपालिका पनि हो। यो नगरपालिकामा करिब करिब धेरै जनसङ्ख्याहरूको बसोबास छ। यो अहिले अधिराज्यभरको दोस्रो ठुलो नगरपालिका पनि हो। त्यसले गर्दाखेरि यहाँ धेरै पर्यटकहरूको सम्भावना छ। जस्तै शिवपुरी, नागार्जुन राष्ट्रिय निकुञ्ज यही बुढानीलकण्ठभित्र पर्छ। त्यसले गर्दाखेरि म सबैसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि हामीले जुन अहिले जनताले हामीलाई किन उम्मेदवारीको बिचमा चाहिरहेका छन् भन्ने विषयमा मैले यहाँ कुरा राखिरहँदाखेरि हिजो 2054 सालमा मैले यो गाउँ विकास समितिको अध्यक्ष पदबाट विजय हासिल गरेको थिएँ। मैले विजय हासिल गरिसकेपछि यो हिजो कपन गाउँ विकास समिति थियो त्यो बेलामा, अहिले 6वटा गाउँ विकास समिति मिलेर एउटा बुढानीलकण्ठ नगरपालिका बनिएको छ। यो कपन गाउँ विकास समितिमा हिजो अध्यक्ष भइरहँदाखेरि मैले गरेको यहाँ विकास निर्माणका कामहरू देखेर जनताहरू एकदमै मोहित भइराखेका थिए र 2074 को चुनावमा पनि मिठाराम अधिकारीले यस बुढानीलकण्ठ नगरपालिकाबाट मेयरको उम्मेदवार पद पाउनुपर्छ भन्ने विषयमा सबको जुन इच्छा चाहिँ नि जाहेर गरेका थिए। अब त्यो बेलामा हाम्रै पार्टीका साथी उद्धव खरेलजीले टिकट पाउनुभयो र मैले उहाँलाई राम्रोसँग सघाएँ र उहाँले 5 वर्षमा धेरै राम्रा कामहरू गर्नुभएको छ। राम्रा कामहरू गर्दा गर्दै पनि अब अहिले यो कोभिडका कारणले केही कामहरू उहाँको बिचमा अधुरा भएका छन्। अब त्यो अधुरा कामहरूलाई पहिला हामी त्यसलाई जुन परिपूर्ति गर्नका लागि अहिले भएका जनप्रतिनिधिहरूसँग बसेर हामी छलफल गर्नेछौँ र त्यो कामलाई एक नम्बरमा त्यसलाई प्राथमिकता दिनेछौँ। र अर्को कुरो भने विकास निर्माणका कुराहरू छन्। यो विकास निर्माणका कुराहरूमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिले यही वैशाख 30 गते जुन हाम्रो बुढानीलकण्ठवासी दाजुआमा तथा दिदीबहिनीहरूले मलाई विजय गराउनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु र उहाँले जुन विजय गराइसकेपछि म उहाँहरूलाई के गर्न चाहन्छु भनेर भन्दाखेरि उहाँहरूले अहिले राखेको समस्याहरूको बिचमा त्यो समस्या समाधान गर्नका लागि म लगायत हाम्रो यो सम्पूर्ण बोर्डहरू त्यसमा लाग्नेछ। र म साथीहरूसँग के आग्रह पनि गरेको छु भनेर भन्दाखेरि यदि जनताको जनप्रतिनिधि हुने हो भने एउटा अहिले के राम्रा कुरा देखिया छ भन्दाखेरि हिजो 54 सालमा मैले गाउँ विकास समिति अध्यक्ष चलाइरहँदाखेरि त्यो बेलाको कामले गर्दाखेरि हामीहरूले 74 सालमा करिब करिब दुईटा वडा अध्यक्ष बाहेक 13वटा वडामा 11वटा वडा अध्यक्षमा हामीले विजय हासिल गरेका थियौँ। अहिले चाहिँ नि वास्तवमा यो बुढानीलकण्ठको 13 वडामा विजय हासिल गर्न सक्ने हाम्रो सम्भावना देखिया छ र जितको सुनिश्चितता पनि करिब करिब जनताले गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि म यो अहिले बुढानीलकण्ठ नगरपालिकालाई भोलि मेयरको उम्मेदवार मा चुनाव जितेर आइसकेपछि म के गर्न चाहन्छु भनेर भन्दाखेरि यो बुढानीलकण्ठलाई एउटा समृद्ध बुढानीलकण्ठ, सुखी बुढानीलकण्ठ जनता बनाउन चाहन्छु। र अर्को हामी जुन अहिले यो 2079 साल वैशाख 30 गते शुक्रबारका दिन सम्पूर्ण बुढानीलकण्ठवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू सबैलाई म के अपिल गर्न चाहन्छु भनेर भन्दाखेरि म अहिले सूर्यको उम्मेदवारको पक्षमा यहाँले मत जाहेर गर्नुहुन्छ भन्ने म पूर्ण आशामा छु। र यो वैशाखको जेठको फेरि 6-7 गते हाम्रो उम्मेदवारी घोषणा हुन्छ। घोषणा भइसकेपछि हाम्रो जित सुनिश्चित छ। जनताले अहिले भनिराखेका छन् तपाईँहरूको जित सुनिश्चित छ, तपाईँहरू ढुक्क भएर लाग्नुहोस्। अहिलेदेखि तपाईँहरूले जुन जनताको जुन मनोबल बुझ्नु भएको छ, मनोबल बुझेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको जित सुनिश्चित छ, तपाईँहरू लाग्नुहुन्छ। र अर्को कुरा के छ भनेर भन्दाखेरि जितिसकेपछि हिजो पनि मैले भनेको छु, यहाँ हामी एक दुई ठाउँमा जुन घर दैलो कार्यक्रममा जाँदाखेरि उहाँहरूले हामीलाई रोकेर भन्नुभएको छ, यहाँ खानेपानीको अलिक बेसी समस्या छ, यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले हामीहरूलाई प्रश्न राख्नु भएको छ। हामीले आन्सर दिएका छौँ। हामीले सक्दो खानेपानीको जुन धाराहरू तपाईँहरूको बिचमा यहाँ चुहावट भएर गइरहेका धाराहरूलाई संरक्षण गरेर पनि हामी पानी खुवाउन सक्ने सम्भावना देखिया छ भनेर मैले हिजो बोलेको छु। र त्यसैले गर्दाखेरि हामी जनप्रतिनिधि यो बुढानीलकण्ठका जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि जनतालाई जनताको आवश्यकता अनुसारका कामहरूलाई बढी मान्यता दिएर काम गर्नेछु भन्दै यहाँ।
नमस्ते, म अनिता लामा। यति बेला म बुढानीलकण्ठ नगरपालिकाको उपमेयर पदमा मेरो उम्मेदवारी छ र म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोटमा बस्छु। म 2046 सालदेखि राजनीतिक आन्दोलनमा लागेँ। 2051 सालदेखि नेकपा एमाले सम्बद्ध भएर प्रतिबद्ध भएर सङ्गठित भएँ र नेकपा एमालेको टोल कमिटीबाट सङ्गठित हुँदै यति बेला म नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको सचिवालय सदस्य छु। महिला मुक्ति र आन्दोलनको क्षेत्रमा पनि म निरन्तर सक्रिय छु र अहिले म महिला मुक्ति र आन्दोलनको मूल प्रवाह अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि हुँ। मेरो यो उम्मेदवारी मूलत 4-5 वटा विषयको आधारलाई केन्द्रीकृत गरेर मैले उम्मेदवारी दिएको हुँ। अर्थात् मलाई पार्टीले यो अवसर र चुनौती दुवै मोल्नका लागि मलाई एउटा यो स्पेस दिएको छ। त्यसकारण म सबैभन्दा पहिले म मेरो पार्टी नेकपा एमालेलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यहाँका आम बुढानीलकण्ठ नगरवासीलाई पनि अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँको चाहिँ मेरो उम्मेदवारी यहाँका आधारभूत तहमा चाहिँ बसोबास गर्ने आम जनमानसको पनि एउटा चाहना, इच्छा र मेरो नेकपा एमाले ममा भएको एउटा आत्मविश्वास र कामको एउटा कार्यकुशलता र सङ्गठनमा लागिरहेको एउटा मुभमेन्टलाई हेरेर मलाई यो उम्मेदवारीको लागि सायद स्वीकार गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र म यो उम्मेदवारी दिइरहँदाखेरि मेरो मूल एजेन्डा भनेको बुढानीलकण्ठ आफैमा पनि एउटा समृद्ध सहर हो, नगर हो।
र आफैमा एउटा सौन्दर्य भएको सहर पनि हो। र काठमाडौँको उत्तरी भेगमा रहेको यो बुढानीलकण्ठ आम काठमाडौँवासीहरूले आफूलाई मन मस्तिष्कमा दिगदारी पैदा भएको बेलामा, निराशा पैदा भएको बेलामा अत्यन्तै उत्साह र ऊर्जा लिनका लागि त्यहाँको पर्यटकीय चाहिँ अवस्था, त्यहाँको पर्यावरणीय अवस्था, त्यहाँको वातावरणीय अवस्था, त्यहाँको सांस्कृतिक सौन्दर्यताको रससाधन गर्न बुढानीलकण्ठमा आउने गर्नुहुन्छ। त्यसकारण पनि बुढानीलकण्ठ एउटा धार्मिक चाहिँ क्षेत्र मात्रै होइन, यो एउटा सांस्कृतिक, पर्यटकीय, पर्यावरणीय पनि क्षेत्र हो। र यो क्षेत्रलाई कसरी हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको ब्रान्डिङ गरेर यसलाई हामी थप चाहिँ पुँजीकृत गर्न सक्छौँ हाम्रो नगरपालिकाको लागि र त्यसैबाट हामी यसलाई स्वरोजगार चाहिँ स्थापना गर्न सक्छौँ भन्ने हाम्रो एउटा मूल ध्येय रहेको छ। निश्चितै रूपमा यसरी उपमेयर भएर अर्थात् यो ठाउँको जनप्रतिनिधिको रूपमा हामी उभिरहँदाखेरि यहाँ यो ठाउँको चाहिँ सम्पूर्ण नगरवासीहरूले हामीप्रति आशा राख्नु एउटा अवश्य कुरा हो कि त्यो आशा भनेको के भन्दाखेरि हामीलाई खानपान व्यवस्थापनका कुराहरू सहज होस्, स्वास्थ्यहरू सुलभ होस्, शिक्षा सुलभ होस्, वातावरणीय हिसाबले पनि सुलभ होस्, हाम्रो जनजीवन सरल ढङ्गले हामी बाँच्न पाइयोस् भन्ने उहाँहरूको सादा अत्यन्तै सामान्य मागहरू र सामान्य एउटा आवश्यकताहरू हुन्। यी आवश्यकता भनेका हामी पनि एउटा जनता हौँ, हामी पनि एउटा उपभोक्ता हौँ। त्यसकारण यो उपभोग गर्ने कुराहरूमा आम जनताका विषय र हाम्रा विषय कहिल्यै पनि अलग हुन सक्दैन, एउटै विषय हो। त्यसकारण हामी यहाँका पूर्वाधार विकासहरू, यहाँका जनताको जनजीविकाका सवालहरूसँग हामी सदैव सँगसँगै उहाँहरूसँगै छौँ, उहाँहरूसँगै लाग्नेछौँ। र विगतमा पनि यो नगरपालिकामा नेकपा एमाले नै जितेर काम गरेको हुनाले यो नगरपालिकाभित्र धेरै ठाउँहरूमा 13वटा वडाहरूमा लगभग 50 देखि 80% भौतिक पूर्वाधार विकासका कामहरू भएका छन् र धेरै अन्य विविध विषयहरूमा पनि यहाँ कामहरू सम्पन्न भएका छन्। त्यसकारण हाम्रो अर्को मुख्य एजेन्डा भनेका तिनै विकासका गतिलाई निरन्तर ढङ्गले अगाडि बढाउनु हो र आम नागरिकहरूलाई चाहिँ सबै विषयमा सुलभ पहुँच पुर्याउने हाम्रो एउटा प्रमुख ध्येय हो। अर्को हाम्रो मुख्य एजेन्डा अथवा मेरो एजेन्डा भनेको चाहिँ म एउटा महिला पनि भएको, यो काठमाडौँवासी पनि भएको, एउटा शिक्षित र प्रशिक्षित पार्टीको एउटा प्रशिक्षित कार्यकर्ता पनि भएको नाताले म के विश्वास गर्दछु भने आम रूपमा चाहिँ हाम्रो चुनौती बेरोजगार चुनौती हो। शिक्षाले एकदम चाहिँ शैक्षिक अवस्थाले हामीलाई शिक्षित बेरोजगार पनि उत्पादनको त्यही क्रम चाहिँ बढ्दो छ भने बिचमा पढाइ छोड्ने र अनि पढाइ छोडेर चाहिँ परदेशी हुने हाम्रा युवा पुस्ताको पनि यो ठाउँबाट चाहिँ एउटा यो पलायनको अवस्था पनि हामीले कसरी यसलाई मेन्टेन गर्ने भन्ने हाम्रो एउटा ठुलो चुनौती हो। अर्को चुनौती भनेको यहाँ यो सहरभित्रको एउटा यो सुन्दर सहर छ, तर यहाँभित्र धेरै खाना लाउन एउटा आधारभूत तहले आफ्नो जनजीविका पालन पोषण गर्न पनि अभावग्रस्त गरिबहरूको चाहिँ धेरै ठुलो हिस्सा हामीसँग छ, जो हाम्रो भोटर्स पनि हो, मतदाता पनि हो। यी दैनिक जनजीविका चाहिँ सञ्चालन गर्न समेत दुःख पाइरहेका, पीडा पाइरहेका यस्ता खालका आधारभूत तहका यस्ता गरिब वर्गहरूको पनि एउटा चाहिँ उत्थान गर्नु हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा हो। किनभने गरिबी विरुद्धको सङ्घर्ष मैले पनि सानैदेखि गर्दै आएँ, काम गर्दै आफ्नो क्यारियर पनि गर्दै आएको हुनाले मलाई यो एजेन्डाले असाध्यै छुन्छ र हामी यो कुराहरूको व्यवस्थापनमा पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू जोड दिन चाहन्छौँ। र अर्को कुरा, हामी एउटा यो उम्मेदवारी दिइरहँदाखेरि कुनै एउटा लाभको पद हासिल गर्न, कुनै एउटा चाहिँ पदमा आसीन हुन मात्रै हाम्रो उम्मेदवारी होइन। हाम्रो उम्मेदवारी भनेको मूलभूत रूपमा यो ठाउँको नगरवासीको स्थायी बसोबास, स्थायी व्यवस्थापनका कुराहरू पनि सौहार्दपूर्ण ढङ्गले मिलेर गर्नुपर्छ र उहाँहरूको पीडा र दुःख सुखमा साथसाथै हिँड्नुपर्छ भन्ने सामान्य एउटा एजेन्डा छ हाम्रो। यो कुनै चमत्कार गरेर बुढानीलकण्ठलाई जापान बनाउने, सिङ्गापुर बनाउने, लन्डन बनाउने भन्ने हाम्रो त्यस्तो खालको चाहिँ कुनै चाहिँ चमत्कारिक कुराहरू छैन। त्यसकारण सामान्य ढङ्गले यहीँका जनताको सुख दुःखसँग सँगसँगै अगाडि बढेर सँगसँगै हुर्केर हामी उहाँहरूकै राय परामर्शद्वारा प्रत्येक टोल विकास गर्ने, तिनै टोल विकास गर्ने, त्यही समाज विकास गर्ने, त्यही समाज हुँदै यहाँका आधारभूत जनताहरूको चाहिँ एउटा चाहिँ खानपान व्यवस्थापन, दैनिक जीविकोपार्जनका व्यवस्थापनका कुराहरूमा हामी सँगसँगै हिँड्ने र समृद्धि भनेको केवल ठुला ठुला पूर्वाधारको विकास गर्नु, ठुला ठुला चाहिँ आधारहरूको विकास गर्नु मात्रै होइन। समृद्धि भनेका सारा जनताको मुहारमा खुसी ल्याउने, हाँसो ल्याउने, सन्तुष्टि ल्याउने भएको हुनाले हामी यो कुराहरूलाई असाध्यै मध्यनजर गरेर यो एजेन्डालाई पनि कसरी चाहिँ परिपूर्ति गर्न सक्छौँ भन्ने कुरामा हामी तल्लीन छौँ र हामीले त्यो एजेन्डालाई राखेका छौँ। र यिनै विषयहरूलाई समेट्नका लागि यो बुढानीलकण्ठको सांस्कृतिक, भौगोलिक, पर्यटकीय र पर्यावरणीय सौन्दर्यतालाई हामीले ब्रान्डिङ गर्नुपर्छ भन्ने मनसायले एउटा हामीले बुढानीलकण्ठ सांस्कृतिक एकाडेमी पनि निर्माण गर्छौँ, सिर्जना ग्राम निर्माण गर्छौँ भनेका छौँ। किनभने पुस्तकालय सबैले निर्माण गर्ने भन्छन्, अस्पताल सबैले निर्माण गर्ने भन्छन्, स्कुल सबैले व्यवस्थापन गर्ने भन्छन्, तर यो सांस्कृतिक एकाडेमी मार्फत हामी यो नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न विज्ञ, प्राज्ञ, हैन, कलाकार, मूर्तिकार, चित्रकार यस्ता खालका बौद्धिक व्यक्तित्वहरू, भूतपूर्व चाहिँ सुरक्षा सेनामा लाग्नुभएका सुरक्षाकर्मीहरू, कूटनीतिक व्यक्तित्वहरूलाई हामीले आफूसँग चाहिँ समेटेर उहाँहरूको राय परामर्श लिएर त्यो एकाडेमी मार्फत उहाँहरूको राय परामर्श सङ्कलन गरेर उहाँहरूसँग योजना प्लान गरेर इम्प्लिमेन्टेसन गर्न सहज होस् भनेर हामी यो खालको एउटा सांस्कृतिक एकाडेमीको पनि हामीले परिकल्पना गरेका छौँ। त्यसकारण समग्र रूपमा यो बुढानीलकण्ठको समृद्धि, बुढानीलकण्ठलाई चाहिँ एउटा उचाइमा लगेर आम नगरवासीहरूको मुहारमा हाँसो ल्याउने, खुसी ल्याउने र सिङ्गो हाम्रो नेकपा एमाले लिएको सुखी नेपाली समृद्ध नेपालको एजेन्डालाई साकार गराउने हाम्रो एउटा एजेन्डा पनि हो, ध्येय पनि हो र यो ठाउँको एउटा आवश्यकता पनि हो भन्ने लाग्छ। र अन्तिममा म यहाँका सम्पूर्ण बुढानीलकण्ठ नगरवासीहरूलाई के अपिल गर्दछु भने, मैले अघि पनि भने, म एउटा कुनै पदको भोक लागेर अथवा कुनै लाभको पदको लालसाले मैले उम्मेदवारी दिएको होइन। म एउटा जनप्रतिनिधिको रूपमा सेवा गर्न चाहन्छु, सेवा भावले ओतप्रोत हुन चाहन्छु र मैले यो सेवा भावले ओतप्रोत भइरहँदाखेरि राजनीति अथवा सामाजिक काम दुईटै कुरालाई म सन्तुलित ढङ्गले अगाडि बढाउन चाहन्छु। सामाजिक सेवा बेगरको राजनीति सेवा हुन सक्दैन, समाज सेवा बेगरको राजनीति दिगो पनि हुन सक्दैन। त्यसकारण मेरो यो चाहिँ उम्मेदवारी भनेको म कुनै लाभको पद आर्जन गरेर ठुलो मान्छे बन्नु होइन, मलाई असल सेवक बन्नको लागि यो अवसर र मौका प्रदान गरिदिनु भयो भने म बुढानीलकण्ठलाई आदरणीय बुढानीलकण्ठका नगरवासीहरूले हृदयले महसुस हुने गरेर हामी बुढानीलकण्ठलाई परिवर्तन गर्न सक्षम छौँ। किनभने यो परिवर्तनका लागि बुढानीलकण्ठकै सचेत व्यक्तित्वहरूको हाम्रो नेकपा एमाले चाहिँ प्रतिनिधित्व पनि गराइरहेको छ। मिठाराम अधिकारी जस्तो एउटा कपन भेगले चाहिँ जन्माएको एउटा अत्यन्तै मिलनसार, इमान्दार र विकास प्रेमी, अनि त्यसपछि यो कपनको मुहार चेन्ज गर्ने एउटा स्वप्नद्रष्टा व्यक्तित्व हामीले मेयरको रूपमा पाइरहेका छौँ र उहाँलाई मेरो एउटा राजनीतिक साङ्गठनिक अभिभावक पनि हुनुहुन्छ, विकास निर्माणका पनि एउटा अभिभावक हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वलाई अगाडि लगाएर मैले उपमेयरको पदमा उम्मेदवारी दिन पाउँदा पनि म गौरव महसुस गर्छु। त्यसकारण यिनै सपनाहरू साकार पार्न सम्पूर्ण बुढानीलकण्ठवासीहरूको सामूहिक आवाज बन्न चाहन्छु म। त्यसैले हामीलाई सूर्य चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजयी गराउन हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
नमस्कार, म नवराज भट्टराई, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवार। त्यसो त म 5 वर्ष अगाडि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा नेकपा एमालेको तर्फबाट वडाध्यक्षको रूपमा निर्वाचित भइसकेको थिएँ र यो बीचमा म दोस्रो कार्यकालको लागि वडाध्यक्षको उम्मेदवारको रूपमा अगाडि आएको छु। यो 5 वर्ष मेरा लागि अत्यन्त हर्षप्रद रह्यो। यो 5 वर्ष मेरा लागि अत्यन्त जीवनमा सिकाइ र भोगाई अविस्मरणीय बन्यो। यो 5 वर्षमा सिकेका कुरालाई, यो 5 वर्षमा जानेका कुरालाई अझ बढी एक्सप्लोर गर्नका निमित्त र अब अझ बढी व्यवस्थित गर्नका निमित्त पुनः उम्मेदवारको रूपमा आएको छु। यो 5 वर्षको अवस्था तपाईहरू आफैले आकलन गर्न सक्नुहुन्छ। 5 वर्ष अगाडिको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को अवस्था र आजको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को अवस्था। यो 5 वर्षमा धेरै काम भएका छन्। विशेष गरी 5 वर्षमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा हामी पूर्वाधार विकासमा फोकस भयौँ। पूर्वाधार विकासमा पनि बाटो, आम नागरिकले अहिले पनि विकासको सबैभन्दा प्राइम चिज भनेको, विकासको सबैभन्दा प्रमुख चिज भनेको बाटोलाई नै मान्ने गरिन्छ। यो बीचमा बाटो पक्की गर्ने काम 27.1 किलोमिटर बाटो पक्की गर्ने काम, कालोपत्रे, ढलान लगायतको ब्लक छाप्ने, ढुङ्गा छाप्ने लगायतको 27.1 किलोमिटर बाटो हामीले पक्की बनाएका छौँ। यो बीचमा खानेपानीको करिब 25 किलोमिटर खानेपानीको पाइपलाइन विस्तार गरेका छौँ। त्यो खानेपानीको पाइपलाइन केयुकेएलबाट वितरण गर्ने पानीका लागि हामीले विस्तार गरेका हौँ। यो बीचमा कपन क्षेत्रकै गौरवको नाम कपन बहुमुखी क्याम्पस, जुन हामी आउनुभन्दा अगाडि जग्गा मात्र छुट्याइएको थियो, बिल्डिङको पूर्वाधारको कुनै पनि स्टार्ट भइसकेको थिएन। त्यसलाई बागमती प्रदेशसँगको समन्वय र बुढानीलकण्ठ नगरपालिकाको समन्वयमा आज एउटा प्रारूप तयार भएको छ। आज एउटा त्यो भवनमा कपन बहुमुखी क्याम्पस सञ्चालन गर्ने अवस्थामा हामीले पुर्याएका छौँ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा अर्को एउटा अत्यन्त आम जनसाधारणमा, आम जनमानसमा छोएको विषय, आम नागरिकको सरोकारको विषय स्वास्थ्य। केही अगाडि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा बुढानीलकण्ठ नगरपालिकाको नगर अस्पताल निर्माणका लागि शिलान्यास भएको थियो। त्यस ठाउँमा डिपिसी पनि भएको थियो। केही समय पश्चात नै त्यो ठाउँमा त्यो प्रोजेक्ट अगाडि बढ्न नसकिने भन्दै क्यान्सल गर्ने अवस्थामा पुग्यो। तत्पश्चात हाम्रो पहलमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा हामीले स्थान छनौट गऱ्यौँ र त्यो स्थानमा केन्द्र सरकार र बुढानीलकण्ठ नगरपालिकाको लगानीमा करिब 10 करोडको लागतमा अहिले बुढानीलकण्ठ नगर अस्पतालको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। यो बुढानीलकण्ठ नगरपालिकाको नगर गौरवको विषय हो, जुन हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा पाएका छौँ। अब बालुवा खानीमै अर्को एउटा सार्वजनिक जग्गा, वर्षौँदेखि त्यो सार्वजनिक जग्गा संरक्षण हुन नसकिरहेको सन्दर्भमा हामीले त्यो सार्वजनिक जग्गाको रेखाङ्कन गऱ्यौँ, सीमाङ्कन गऱ्यौँ र करिब 4 रोपनी क्षेत्रफलमा भूकम्प स्मृति पार्क, भूकम्पमा ज्यान गुमाएका बुढानीलकण्ठ नगरवासीहरूको सम्झनामा, उहाँहरूको सम्झनामा शिलालेख राख्ने गरी त्यहाँ विशेष गरी आम नागरिकले अमन चैनको वातावरणको निमित्त, आम नागरिकलाई घुम्नका निमित्त, ओपन स्पेसमा केही समय भुल्नका निमित्त उपयुक्त स्थानको आवश्यक पर्छ भनेर हामीले भूकम्प स्मृति पार्क निर्माण गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज बाटोको सञ्जालमा सबैभन्दा ठुलो नाम धोबी खोला करिडोर। धोबी खोला करिडोर हामी आउनुभन्दा अगाडि 7 तलेसम्म मात्र विस्तार थियो। यो बीचमा 7 तलेमा करिब 25 घरको बस्ती अतिक्रमण, 25 घरको बस्तीले बाटो, करिडोरको बाटो अतिक्रमण भएर बस्ती विकास भएको रहेछ। त्यो बस्तीलाई व्यवस्थापन गर्न नसक्दा लामो समयसम्म करिडोरको विकास हुन सकेको थिएन, करिडोरको काम अगाडि बढ्न सकेको थिएन। हामीले बुढानीलकण्ठ नगरपालिकाले यसको लागि इनिसिएसन लियो। बुढानीलकण्ठ नगरपालिकाका आदरणीय मेयर उद्धव खरेलज्यूको विशेष इनिसिएसनमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा करिब 10 घरलाई पुनर्स्थापनामा लगेर 15 घरलाई उचित क्षतिपूर्तिको व्यवस्थापन गरेर बागमती करिडोर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 बाट 7 तलेबाट आज बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 को सुनिखेल नौलिन थानसम्म विकास भइसकेको, नौलिन थानसम्म काम भइसकेको कुरा हामी सबैले टड्कारो रूपमा देखेका छौँ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा अर्को एउटा विषय, आम खेलाडी साथीहरू खेल जीवनमा लामो समय समर्पित गर्नुहुने व्यक्तित्वहरूको लागि कपन ह्यान्डबल ग्राउन्ड चिरपरिचित नाम हो। यो ह्यान्डबल ग्राउन्ड लामो समयदेखि कैयौँ सरकार आए, कैयौँ व्यवस्था परिवर्तन भयो, तर त्यहाँ कुनै इन्फ्रास्ट्रक्चर डेभलप हुन सकेको थिएन। अहिले बुढानीलकण्ठ नगरपालिकाको इनिसिएसनमा बुढानीलकण्ठ नगरपालिकाको आफ्नै लागतमा करिब 9 करोडको लागतमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा कपन ह्यान्डबल पूर्वाधार विकास बहुउद्देश्य पूर्वाधार मैदान, जहाँ मल्टी भेन्यूको रूपमा धेरै खेल, ह्यान्डबल मात्र होइन धेरै खेल, अन्य खेलहरू जहाँ आउटडोर भेन्यूमा 7 साइड फुटबल पनि खेल्न सकिने, अरू ह्यान्डबल पनि खेल्न सकिने, अरू लगायतका विभिन्न इभेन्टहरू त्यहाँ गर्न मिल्ने खालको, खेल्न मिल्ने खालको भेन्यूको रूपमा हामीले खेलकुदको विकासको निमित्त एउटा इन्फ्रास्ट्रक्चर, एउटा मिनी स्टेडियम बनाउने कुराको सुरुवात गरिसकेका छौँ। त्यो अहिले काम द्रुततर गतिमा भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो बाहेक ग्रेटर सिद्धेश्वर, जहाँ बुढानीलकण्ठ नगरपालिकाको सार्वजनिक जग्गा र सिद्धेश्वर मन्दिर जहाँ हाइटमा रहेको छ, त्यो सिद्धेश्वर मन्दिरको विकासको निमित्त, त्यहाँ भएको सार्वजनिक जग्गा संरक्षणको निमित्त हामीले ग्रेटर सिद्धेश्वर अवधारणा लिएर जहाँ पर्यटकीय गन्तव्यको रूपमा, आन्तरिक पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो काम भइरहेको कुरा पनि, यही कार्यकालमा भइरहेको कुरा पनि म आम जनमानसलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, लामो समयदेखि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11, 12 मा खानेपानीको समस्या रहेको छ। त्यो खानेपानी समस्या सम्बोधन गर्नका लागि हामी आउनुभन्दा अगाडि मेलम्ची खानेपानीको पाइपलाइन विस्तार हुन सकेको थिएन। त्यो मेलम्ची खानेपानीको पाइपलाइन पनि हाम्रो पहलमा यतिखेर मेलम्ची खानेपानीको पाइपलाइन हामी विस्तार गरिरहेका छौँ।
धेरै कुराहरू हाम्रो घोषणापत्रमा छन्। ती घोषणापत्रहरूलाई यहाँहरूले एकपटक हेरिदिनु हुन, त्यो घोषणापत्रमा भएका एजेन्डाका बारेमा यदि 5 वर्षभित्र म अहिले पनि मेरो पछिल्लो घोषणापत्र हेरेँ भने झन्डै 80% काम सम्पन्न गरेको छु। कोभिडको कहरका बीच पनि हामीले 80% काम सम्पन्न गरेका थियौँ। यदि कोभिड नभइदिएको भए हामी 100%को ल्यान्डमार्क सेट गर्न सक्थ्यौँ। र अहिले पनि त्यो बाँकी रहेका 20%लाई काम टुङ्ग्याउने गरी नयाँ प्रतिबद्धता पत्रमा पनि लिएर आएका छौँ। आम नागरिक अहिले घर दैलोमा जाँदाखेरि अत्यन्त खुसी हुनुहुन्छ, अत्यन्त अहोभाव प्रकट गर्नुभएको छ। र यतिखेर म आम नागरिकहरूका सामु म घर दैलोमा छु। कतिपय घर दैलो गर्ने क्रममा म आम नागरिकसम्म भेट गर्न सकिरहेको छैन। आम नागरिकले हिजो मैले कार्य गर्दै गरेको कार्य सम्पादन, मैले लिएको इनिसिएसनको बारेमा सबैजना जानकार हुनुहुन्छ। यदि जानकार हुनुहुन्न भने आफ्नो टोल छरछिमेकमा जानकारी लिन हुन र मेरो फेसबुक सँगसँगै ट्विटर, युट्युबलाई पनि फलो गरिदिनु हुन पनि म आम नागरिकलाई जानकारी गराउन चाहन्छु। र म यो डोर स्टेपमा तपाईँहरूसँग भेट गर्न चाहिरहेको छु, भेट गर्न खोजिरहेको छु। यदि कसम कदाचित तपाईँहरूको व्यस्तताका कारणले मसँग भेट हुन सकेन भने पनि यहाँहरूले सम्पर्क गरेर मलाई फिडब्याक, कुनै गुनासो छ भने त्यो दिन सक्नुहुन्छ। र मेरो अभियान भनेको यहाँहरू सबैलाई भेट्ने अभियान हो। यदि भेट भएन भने 5 वर्ष कुनै न कुनै रूपमा सेवा प्रवाह गर्ने क्रममा अथवा विकास निर्माणको क्रममा यहाँहरूसँग भेट भएको छ, साक्षात्कार भएको छ, अन्तर्क्रिया भएको छ। ती कुरालाई नै, ती पुराना कुरा अथवा अहिले लेटेस्ट रूपमा तपाईँहरूसँग भेट भएको छ भने नयाँ कुरालाई सम्हाल्दै म मेरो व्यक्तित्व र हामीले 5 वर्ष, हामीले हाम्रो टिमले 5 वर्ष गरेको कार्यलाई तपाईँहरूले कस्तो मूल्याङ्कन गर्नुभएको छ, त्यो मूल्याङ्कनको उचित मूल्याङ्कन, त्यो मूल्याङ्कनलाई एकदमै स्वयम्भूका तिनवटा आँखाले हेरे जस्तै न्याय अन्याय छुट्याएर मूल्याङ्कन गरेर आफ्नो अभिमत प्रकट गरिदिनु हुन सम्पूर्ण मतदाता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सङ्गम गहतराज, नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य। अहिले बुढानीलकण्ठ नगरपालिका को स्थानीय निर्वाचनमा जनपरिचालनको संयोजक इन्चार्जको हिसाबले म प्रदेश 1 को क्षेत्र नम्बर 4 प्रदेश 1 को इन्चार्ज र प्लस मलाई यो बुढानीलकण्ठ नगरपालिकाको स्थानीय निर्वाचनमा जनपरिचालनको संयोजकको हैसियतले मैले त्यो जिम्मेवारी निर्वाह गरिरहेको छु। अहिले सबै उम्मेदवारहरू हाम्रो सूर्य ध्वजवाहक नेकपा एमालेका सूर्य ध्वजवाहक उम्मेदवारहरू, उपमेयर, मेयर, वडा अध्यक्ष लगायत सबै घर दैलो कार्यक्रममा लागिरहनु भएको छ। घर घरमा चाहिँ मतदाताहरूसँग भेटघाट गर्ने कार्यक्रम, हाम्रा प्रस्तावहरू, हाम्रा चाहिँ घोषणापत्रहरूको बारेमा, हामीले गर्नुपर्ने कामको बारेमा, हामीले गरेका कामहरूको बारेमा स्थानीय तहमा सबै चाहिँ बताउँदै आइरहनु भएको छ। र यो देशैभरि र यो नगरपालिकामा पनि विगतमा पनि तपाईँको नेकपा एमालेको 90% उम्मेदवार सूर्य ध्वजवाहक उम्मेदवारहरूले विजय हासिल गर्नुभयो र यो नगरपालिकामा धेरै विकास निर्माणको कामहरू, सुशासनका कामहरू, वातावरणका कामहरू गरिरहेको म अवगत गराउन चाहन्छु। म पनि स्वयं स्थानीय निर्वाचनमा विगत 5 वर्ष अगाडि म कार्यपालिका सदस्य र विधान समितिको संयोजक रहेको थिएँ। मेरो जिम्मेवारी चाहिँ कानुन निर्माण, कार्यविधि निर्माणमा मेरो जिम्मेवारी थियो र त्यसमा मैले 80-84 वटा चाहिँ कार्यविधिहरू, कानुनहरू मैले निर्माण गरेँ र सूर्यध्वजवाहक उम्मेदवारहरूले चाहिँ विगत 5 वर्षमा धेरै कामहरू यहाँ चाहिँ गरेको सम्पन्न गर्नुभयो र बाँकी कामहरू सम्पन्न गर्नका लागि पनि अहिलेको आवश्यकता भनेको नेकपा एमालेका उम्मेदवारलाई नै विजय गराउनु जरुरी छ, किन अपुरा कामहरू गर्न बाँकी छ र राष्ट्रले बोकेको अभियान सुखी नेपाली समृद्ध देश बनाउनका लागि पनि नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउनका लागि विजय गराउन नै एकदम अपरिहार्य छ भन्ने म लाग्न चाहन्छु। र यहाँको बुढानीलकण्ठको नगरपालिकाको मेयर उपमेयर कमरेड मिठाराम अधिकारी एकदम सरल, मिलनसार र एकदमै जनतासँग भिजेका उम्मेदवारहरू हुनुहुन्छ। त्यसै गरी अनिता लामा पनि लामो समयसम्म पार्टीको काम गरेको एउटा चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी अब नवराज भट्टराई यहाँको चाहिँ युवा नेता र यो 10 नम्बर वडामा 5 वर्ष उहाँले बिताउनु भयो र उहाँ फेरि पुनः नेकपा एमालेको 10 नम्बर वडाको वडा अध्यक्षको रूपमा चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँको टोलीलाई पनि विजय गराउनको लागि म आम यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का समर्थक, शुभचिन्तक र जनताहरूमा म हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।